Hey guys, अनि welcome back to my new vlog. A new vlog next day. आज चाहिँ अर्को दिनको सुरुवात भइरहेछ हैन। हेर्न आज फेरि पुरै हिउँ परेर यतातिर सेतै भइदिरहेछ, यतातिर पुरै सेतै। यहाँ तल तल हेर्नु न, यो चौरीहरू चरिरहेछ, तिनीहरूको ढाडैभरि सेतै भइसक्यो। अझै चरे छोडेको छैन, मस्तले चरे चरै छ अहिलेसम्म। त्यही नै अब फेरि भारी बोकेर जानु लाग्यो। आज मैले 40 केजी मात्रै लगाइदिएको, आज त ठिकै छ। यो मेरो भारी चाहिँ अझै हिउँ खेल्नु मन लागिरहेको छैन मलाई। कहाँ पो जानु, यहाँनिर जानु पर्यो। यता हेर्न हिउँै हिउँ छ कि यहाँ हेर्ने कस्तो बवाल झर्छ यार। यहाँनिर अलिक झरेन क्या, उसलाई कहाँ पो गएर हल्लाउने यार, अहिले त छँदै छैन। यहाँ माथि हुक्क हल्लाउनै सकेन हौ म। के आनन्द आएको यार। यति हेर्न बब्बाल छ नि। ओ म्या क्यामेरा टाल्ने के देख्दैन त। यता हेर्नु त यस्तो बब्बाल हिउँ छ कि म यहाँ सुत्ने लाग्यो यार। यतातिर सुत्दिन्छ यहाँ होइन, यतातिर। यता होइन, यसरी चाहिँ यसरी हेर्नु रहेछ क्या सुत्ने, यसरी चाहिँ। आहा, अलिक यो साइडतिर। आहा, आम्मामा म्याकुरी चाखै चिसै चिसो हो यार। यो वाटर प्रुफवाला छैन नि त मेरो ट्र्याक, त्यही भएर क्या। ओ यो छोरी तिलो यार, एकछिन एकछिन म्याकुरी।
ए सुने चाहिँ आँखा तल फोटो।
एकछिन ल।
यहाँ तिन दोबार चुर्लासी
ओए हेर्न यस्तो दामी छ नि। आहा, ठाउँ त बब्बालै हो नि म्याकुरी यार। भारी बोक्नु नसकेर पो गाह्रो भइदिरहेको छ त मलाई।
नभए त ठिकै हो।
जाउँ जाने एकचोटि जोर से क्रिँदैन हो ल ल ल। भारी लिएर जानु पर्यो यार। कहाँ आउनु भारी पो?
उता हो, उता उता।
ए म्याकुरी भारी सारी बिर्सेर फेरि हिँडिदिने।
यस्तै छ हो जिन्दगी गाँठे, यो
ओ यतातिर त सुकि त सकेछ क्या हिउँ नै।
ट्रेकिङको जिन्दगी यस्तै।
यस्तै हो, केही छैन। अझै मैले हिउँले मुख धोइदिनु पऱ्यो कि। आमामामा कस्तो चिसो भयो म्या। आमा यस्तरी नुहायो भने त म्याकुरी हिउँ जस्तो गह्रो हुँदैन त्यहाँ। उयो कहाँ अड्क्यो म्या? यस्तो अनि यस्तो क्या, यस्तो भन्दैन, अझ यस्तो गर्दैन क्या यहाँ होइन, यस्तो टाउकै जोत्दिनँ क्या गर्नु न। छ्या कस्तो हुन्थ्यो होला है म्या, त नक्सै बिग्रिन्छ होला अनुहारको। बल्ल तल्लोको यत्तिकै छ म्याकुरी, फेरि त्यो पनि मेट्यो भने त। यहाँ हेर्नु हिउँ छ, आँखै टालिदिन्छु ल तपाईँहरूको, म पर्खिने त यस्तो आँखा फ्याट्टैमा टालिदिन्छु नि। आमा चिसो भएर मर्ने भयो यार म त। यहाँ हेर्नु न हिउँै हिउँ छ यतातिर। कस्तो खोक्यो गाडी यार, यो पाराले बस्यो भने त म त टिबी, मलाई त्यो टिबी रोग पो लाग्छ होला हौ। त्यही भएर म बस्दिनँ यार यता, अब चल्दिन्छु घरतिर। यस्तो मुला हुन्छ यार, भोलि हुन्छ कि पर्सि दिनतिर हुन्छ, म चल्दिन्छु घरतिर। यो मुला हुँदैन यार यस्तरी।
मरिन्छ। यहाँ हेर नि हिउँ हिउँ छ, यस्तो चिसो हावा चल्छ नि फेरि। यहाँ हिउँ पनि झरिरहेको छ, परिरहेको छ, झरिरहेको छ भन्दाखेरि सर कस्तो पेट दुख्यो कि त्यही भएर तलतिर गएर आएको। ए आज 40 केजी बोकेको, त्यसले मेरो गाँड फर्काइदिइरहेको छ, त्यही भएर म फर्किन्छु, म बोक्नु सक्दैन। यतिर हेर्न हिउँ त फिलिलिलिलिली झरेछ रुवा जस्तो। ए कति टाइम लाग्छ अब? आम्बो हिउँ त बबाल छ नि अहिले। छ्या मेकुरी कहाँ लगेर बिसाउनु यार, टाउको दुखिसक्यो यहाँ। मेकुरी कतातिर लगेर टेकाउने? ठ्यान फाइनल यो चाहिँ चोलो चाहिँ हिमाल रे। अनि यहाँ चाहिँ हामीले होइन सामान ल्याइ पुर्याएर अब हामी चाहिँ फर्किन लागेको। हेर्न हिउँ हिउँ थियो यार, कहाँ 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 कहाँ। अघि सामान बोक्दा कम गाह्रो भएको थिएन यार, कम त मजा आएको छैन फेरि यसरी दौडिन। हेर्न मेरो थुन्से बब्बाले आएको छ। Hey guys, let's go let's go. म यतै हुँदा हाम फालिदिन्छु होला यार म त। म्यान चोत ओइ ओइ यता हेर्न यस्तो बबाल छ नि। तर अहिले त रात परिसक्यो क्या, घामै लागेको छैन आज। यो चाहिँ चोला चाहिँ हिमाल रे नजिकै हाम्रो, तर त्यस्तो साह्रो जाडो चाहिँ लागेको छैन आज चाहिँ। हिजो चाहिँ झनै मरेन, तर म लास्ट खोकी लगाइरहेको छु यार, म आउँदैन होला घरतिर चल्दैन बेला हुँदैन। तर यतातिर हिउँै छैन यार, पातालो छ तर केही छैन, ठिक छ। उ त पारी पारी छ क्या बब्बाल खालको हिउँ चाहिँ।
चाबारी चाहिँ तल पिनभरिमा।
अब उतातिर हिउँ भएतिर म गएर भिडियो बनाउँछु ल, अहिले चाहिँ बनाउँदिनँ। मेरो मोबाइलको चार्जै खलास हुन लागिसक्यो, त्यही भएर। ए हिमाल के हो यार, हेरिरहँ जस्तो छ त। यहाँ फेरि फुल ब्रान्डेड खालको छ, नर्मल खालको होइन। हेर्न यस्तो दामी छ नि, लेचक लेचक हुन्छ। अघि भारी बोकेर आएको मासाला लेचक भयो क्या, मेरो सातो उडाइदियो, भाँचिन्छ के हो जस्तो लागिरहेको छ, तर भाँचिएन, केही पनि भएन। अहिले चाहिँ अघि चाहिँ अहिले सामान बोकेर गइदिरहेको थियो नि त हामीले, त्यो सामान चाहिँ माथि पुऱ्याइदिएँ। अनि साउजीले तातो तातो कफी सफी बनाइदिनु भएको थियो, कफी खायो अनि थुक्पा बनाइदिनु भएको थियो। अनि थुक्पा चुप्पा खाएर हिँडेको भुँडीभित्र मात्रै तातो हुन्छ यार, बाहिर थर्र कामिरहेको छ, मजा आइरहेको छैन। तर यो हिमाल अहिले दामी देख्यो, हेर्न चोला चाहिँ हिमाल रहेछ है, यहाँ माथि रहेछ क्याम्प चाहिँ, हिउँै हिउँ छ। फर्स्ट टाइम देखेको मैले यत्तिको हिउँ चाहिँ, यति नै हो यो first time and last time यही नै होला मेरो। अब म घरतिर चल्दैन नि बेला हुन्छ त्यस्तो खालको। फेरि म के भन्छ त्यस्तो खालको मान्छे हो, त्यही नै हो। मेरो फोनको चार्ज चाहिँ खलास हुने बेला हो। यहाँ तलतिर बब्बाल पोखरी रहेछ यार, तर हिउँ हिउँ छ, म केही पनि देखेको छैन त्यति होस्। तर हिउँ हेर न मेरो थुन्से बब्बाल खालको देखिरह होला, तर अहिले त रात पऱ्यो कि अलिक केही पनि देखेको छैन होला, केही छैन, यत्तिकै म्यानेज गर्नु ल। यहाँ त आम्बो छ्यामा म त भित्र छिरिगयो नि यार हिउँ हेर्न भयो यार। अब म भिडियो बनाउँदिनँ, अब तलतिर गएर म भिडियो बनाउँछु, मेरो फोन मर्छ ठखरी जान्छ त। यतै हेर्नु अघि हामी आएको पहिल्यै पहिला देखिरहेको छ, होस् यस्तै हो। वा लास्ट टाइम अब हेर्दैन यो चोला चाहिँ हिमाल, चोला चाहिँ यस्तै समथिङ केही नाम छ कि, त्यही नै हो। Bye bye guys, thanks for watch, ए के भन्छ यार, thanks for watching this video. Okay bye. So guys होइन, म म चाहिँ अहिले भारी बोकेर आउँदा अनि यो भारी होइन, परको भारी चाहिँ मैले बोकेर ल्याएँ। अनि पानी प्यास लागेर यहाँ मर्नै लागिसक्यो क्या। त्यहाँ तलतिर पानी त रहेछ, तर त्यो उसमा क्या खोलाको पानी छ, तर फोहोर रहेछ एकदम। अनि यो हिउँ नै खाइदिनु लाग्यो यार। यहाँ हेर्नु न हिउँ रहेछ, अब हिउँ नै खानु पऱ्यो। कस्तो यार पानी पनि लागेको मलाई साला बिजोग भयो नि यहाँ पानी तिर्खा लागेर मर्नु लागिसक्यो। यस्तो कामको लागि चाहिँ कोही पनि नआउनु होला होइन, एकदमै गाह्रो छ। अनि भन्ने ठाउँ पानी पनि पाउँदैन। त चिसो छैन यार फेरि, किनभने पानी पनि छैन। अब यही खानुपर्छ भयो यार, धेरै खानु भने यो चिसो लाग्छ यहाँ कुरो फेरि। मेरो पन्जा यहीँनिर रहेछ। अब जाने यार, मेरो मोबाइल नै अफ हुन लागिरहेको छ। रातभरि चार्जमा हालेको थिएँ तर चार्जै भन्छ क्या। अझै हराउने यार, प्यास लाग्यो त। लास्टै गाह्रो छ। ओहो, हिउँलाई देखेर उड्छ रङ्गिन चङ्गा, जन्मभूमि प्यारो लाग्छ यो पवित्र गङ्गा। हिमालको हिउँलाई देखेर उड्छ रङ्गिन चङ्गा। मैले यहाँनिर होइन यस्तो बवाल भ्यू, फेरि अर्को बवाल चिज देखेँ यहाँनिर। हेर्दा यो के चिज होला यार, हेर्न म यति नजिकै छु होइन, भागिरहेको छैन। यो कस्तो आनन्दको चिज यार, बिस्तारै हिँड्छ। यहाँनिर एउटा रहेछ, अनि ऊ यहाँ माथि एउटा, कहाँनिर ऊ त्यहाँनिर एउटा। यो कस्तो चरा यार, कस्तो क्युट खालको। वाउ, यस्तो मैले फर्स्ट टाइम देखिरहेको यार। हेलो, ओके, क्या दामी यार म। ल ओके, आज फेरि मास्तिर हिँडेको आज। हिजो नि गएको जानु त, तर मैले हिजो चाहिँ भिडियो बनाएन। यो भारी छ नि, हो यो चाहिँ 50 केजी छ अरे आज चाहिँ, 50 केजी छ रे भन्दा नि छ क्या। मामाले जोखिदिनु भएको थियो, मैले हेरेर आयो, आफ्नै आँखाले हेरेर आयो। यो चाहिँ 50 केजी छ, अनि यो पुर्याउनु पर्ने छ क्या माथि। अहिले खोइ कति 12-1 बजिसक्यो यार। अनि यहीँ बसिरहेको अहिले चाहिँ म एकछिन बस्छु, यो भ्यूहरू हेरिरहेको छु क्या, भ्यूहरू निहाल्दै बसिरहेको छु। यो दृश्यहरू भनौँ न, इङ्ग्लिस नै नआउनेले त के इङ्ग्लिस बोल्नु होइन, के इङ्ग्लिस मिसाइ बस्नु, त्यही भएर यो दृश्यहरू चाहिँ म हेर्दै बसिरहेको छु। क्या दामी छ क्या, यतातिर हेर्नु नि, ओहो कति राम्रो देखेको। त्यही खोकी लागिरहेको छ यार मलाई। म घर जाने चाहिँ भनेको होइन, तर केही टाइम चाहिँ यतै काम गर्ने भयो, अनि फेरि केही टाइम पछि मात्र जाने भयो म। त्यस्तै खोइ कति दिनपछि जति जान्छु यार। यो चैत महिनाभरि चाहिँ सायद म यतै बस्छु होला, अनि वैशाख लागेपछि चाहिँ म जान्छु यार आफ्नै गाउँ फर्किआए। कस्तो खोकी लागेको नि आयो त यार। मिठा मिठा सपना ल्याए। ओहो क्यामेरा फोहोर छ क्या यार, तर केही छैन, ठिकै छ, यत्तिकै हो। यो भारी पुर्याउँछु अनि बेलुका रात परिहाल्छ क्या फेरि घर उता के भन्छ रुम जाँदा जाँदै, अनि राति राति यसरी छाम्दै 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 हिँड्नुपर्छ मासला। त्यही नै गाह्रो छ हजुर।
अहिले चाहिँ म भारी पुर्याएर फर्केर हिँडिरहेको टी टी हेर न यतातिर यस्तो छ क्या। आज त म त कहाँ हो कहाँ हो जस्तो लागिरहेको छ हौ मलाई न म्याकुरी। यस्तो यो बादलभित्र छ नि त, चारैतिर बादलै बादल होइन, यसलाई त भुइँमा बस्ने त के भन्ने कुहिरो भनेको क्या मास, कुहिरोले पुरै चारैतिर घेरेको छ नि त, त्यही भएर म त कहाँ हो कहाँ जस्तो लागिरहेको छ नि। तर अहिले त फेरि हावा चल्नु थाल्यो क्या। अब हावा चलेपछि त यो मुला यो छ नि कुहिरो, कुहिरो त टाप कसिदिइहाल्छ नि हेर न। कसोस् कि नकसोस्, पन्जा पनि लगाइदिएछु। अनि एउटा हातमा चाहिँ लगाएको छैन कि फेरि चिसो भइदिरहेको छ एउटा हातमा चाहिँ, सिँगा नै फेलेले बनाइदिन्छ हौ यहाँ कुहिरो त चिसोले। आम्मा कम्ता चिसो हुँदैन थेत, अलिअलि भए पो हुन्थ्यो त चिसो नि। यतातिर हिमाल, यतातिर हिमाल, यतातिर डाँडा थियो, म केही देखेको छैन अहिले त। यति एरिया मात्रै देखिरहेको छ, अरू त कहीँ केही देखेको छैन। तर यो हेर न यो कस्तो हो, यो के तालको ढुङ्गा हो, यो बगर टाइपको कि यसलाई बगरै भन्छ, त्यो खोलाको छेउछेउमा हुन्छ नि बगर, हो त्यस्तै हो क्या यो पनि। पहिला कुनै टाइममा चाहिँ यतातिर पनि खोलै थियो अरे क्या भनेर मैले गफ दिएँ मात्रै हो, अब थियो कि थिएन। अब अहिले चाहिँ खोला उता छ, उतापट्टि छ, यहाँ छैन। बाटै फेरि हराउँछ, यस्तो छ बाटो होइन, यो बाटो कहाँ कहाँ हो कहाँ कहाँ हो क्या। घरिघरि त यस्तो खतरा काँडा भेटाउँछ नि, यस्तो इच्च परेर बसिरहेको हुन्छ, यस्तरी गम के गम घोचिहाल्छ त्यसले त। त्यो काँडा पर्खियो नि त म देखाउँछु कतातिर रहेछ त्यो मास, अहिले देखाउँछु भन्दा त के भाग्यो के, ए उतापट्टि रहेछ। यस्तो खतम खालको छ नि, यस्तरी यस्तरी बस्यो भने छैन, अनि त्यो त यसरी यस्तो हिँड्दाखेरि नि बिजाउँछ, अनि यत्तिको बस्दाखेरि पनि बिजाउँछ क्या मासले, यसरी च्याक च्याक त्यो पर्खिनु ल। यस्तो रड्डी खालको छ नि त्यो काँडा, यहाँनिर रहेछ मास। के होइन उयो हो यो के हेर त यस्तो छ होइन, यो काँडा हेर्दाखेरि यसले यस्तो खतरा बिजाइदिन्छ नि, बिजाएको बिजाइ गरिदिन्छ क्या। होस् त्यो बिजाओस्, लास्टै चिसो भइदिरहेको छ। अब यो हातमा पनि पन्जा लाउँछु, त्यही नै हो, अनि चलिदिन्छु यतातिर। म जानुपर्ने यता आउँदा हो होइन, बाटै बन्द भइसक्यो यहाँ, त्यही नै हो। ल thanks for watching this video, bye bye guys.